भएको एसइईको नतिजा आज प्रकाशन भएको छ र यसरी नतिजा प्रकाशन हुँदा खास गरी विशेष गरी चाहिँ हामीले यो नतिजालाई प्रदेशगत रूपमा र केन्द्रगत रूपमा, मतलब नेपालभरिको नतिजा र प्रदेशगत रूपको नतिजालाई चाहिँ हामीले यहाँ प्रकाशित गर्ने प्रयास गरेका छौँ। र यो सन्दर्भमा आजको नतिजामा विशेष गरी जम्माजम्मी रेगुलरतर्फ 4,64,785 विद्यार्थीहरू सम्मिलित भई अथवा त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जिपिए 1.60बाट 2सम्म ल्याउने 6 जना, जिपिए 2देखि 2.40 ल्याउने 2,950 जना, जिपिए 2.40देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जिपिए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जिपिए 3.20देखि 3.60 ल्याउने 68,256 जना र जिपिए 3.60बाट 4सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जिपिए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्। र यसबाट हेर्दाखेरि प्रदेश वाइज हामीले हेर्दाखेरि खास गरी यो टोटल जिपिए ल्याउने प्रदेश वाइजमा चाहिँ टोटल विद्यार्थी सङ्ख्या मेल मतलब टोटल भनौँ 75,988 चाहिँ एक नम्बर प्रदेश, यसको अर्थ कोशी प्रदेश, अनि मध्य प्रदेशमा 79,592 जना र त्यसपछि चाहिँ बागमती प्रदेशमा 99,872 जना र गण्डकीमा चाहिँ 40,526 जना र अनि त्यस लुम्बिनीमा 80,327, कर्णालीमा चाहिँ 35,034 र त्यसपछि सुदूरपश्चिममा 53,446 जना गरी ग्रेड टोटल 4,64,750 जना विद्यार्थीहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यस अर्थमा अब खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।